यो त यो इतिहासमै पहिलो भएको कारणले आफैमा यो विशेष छ। दोस्रो, यो विधान महाधिवेशनबाट हामीले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलनमा र नेकपा एमालेको उसमा नयाँ जीवनमा एउटा नयाँ घटनाको रूपमा पनि यो विकसित हुँदैछ र खास गरी यसले चाहिँ राजनीतिक प्रतिवेदन, विधान संशोधनको प्रस्ताव र सङ्गठनात्मक प्रस्तावका बारेमा यसले मुख्य रूपमा छलफल गर्छ र खास गरी हामीले जुन समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्ने र त्यसको समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्दै समाजवादको तयारी गर्ने भनेर जुन भनेका छौँ, त्यसको ठोस कार्यक्रम के हुन सक्छ, त्यो कार्यक्रमका बारेमा यो विधान महाधिवेशनमा हामीले केन्द्रित भएर छलफल गर्न चाहिरहेका छौँ। यो विधान महाधिवेशनबाट पास हुने राजनीति, विचार, सङ्गठनका आधारमा मङ्सिरमा नयाँ नेतृत्व निर्वाचित हुन्छ र त्यसले चाहिँ आगामी निर्वाचनमा चाहिँ नेकपा एमालेलाई फेरि मुलुकको मूल राजनीतिक शक्तिको रूपमा नेपालको चाहिँ बहुमत प्राप्त सरकार बनाउने तहमा चाहिँ नेकपा एमालेलाई स्थापित गर्ने कुरामा यो विधान महाधिवेशन एउटा महत्त्वपूर्ण घटनाको रूपमा स्थापित हुन्छ। अवश्य पनि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा जोगाउन सकेनौँ। हामीले चाहिँ नेकपा एमालेको एकता पनि हामीले चाहिँ जोगाउन सकेनौँ। एउटा दुःखद चाहिँ घटना भएको छ कि नेकपा एमाले विभाजित भएको छ। तपाईँलाई स्मरण नै छ, हामीले नेकपा एमालेको एकता जोगाउने र नेपालको कम्युनिस्ट आन्दोलनलाई बलियो बनाउने उद्देश्य राखेका थियौँ र त्यसमा हामी सफल हुन सकेनौँ। जुनसुकै साइजको ठुलो सानो जे भए पनि विभाजन भएको छ। आगामी दिनमा यो विभाजनलाई हामीले कसरी पूर्ति गर्ने, आगामी दिनमा सम्पूर्ण नेकपासँग सम्बन्धित कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित सबै घटकहरूलाई एकताबद्ध गरेर एउटै पार्टी कसरी बनाउने भन्ने विषय पनि यो महाधिवेशनको विषय हो। त्यसमा पनि अवश्य पनि छलफल हुनेछन् र हामीले सबै कम्युनिस्ट आन्दोलन, सिङ्गो कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध गर्ने उद्देश्य चाहिँ यो विधान महाधिवेशनले राख्छ। आगामी दिनमा त्यो दिशामा अगाडि बढ्ने हुन्छ।
यो वास्तवमा नेकपा एमाले पहिलोचोटि पार्टी विधान महाधिवेशन गर्दैछ। त्यसकारणले यसबाट आउने विधानले नेकपा एमालेलाई अझ बढी सशक्त बनाएर लैजानेमा यसले भूमिका खेल्छ भन्ने हामीलाई लागेको छ। विधानमा त्यो तबकाले छोडिसकेको अवस्थामा अब विधान महाधिवेशनमा त्यसबारेमा कुनै छलफल हुँदैन। हामी पार्टीको महाधिवेशन आउँदैछ मङ्सिरमा, त्यसमा चाहिँ छलफल होला। खास गरेर चाहिँ अहिले विधान बनाउने कुरामा र विधानलाई उत्कृष्ट नेपालकै मात्र होइन कि संसारकै पार्टीहरूको उत्कृष्ट विधान बनाउने सवालमा हामी एकमत भएर एकताका साथ लागेका छौँ। पद्धतिका कुराहरू त निरन्तर रूपमा पार्टीमा उठ्छन्, लडाइँ लडिरहनु पर्छ र पार्टीभन्दा बाहिर गएर विधि पद्धतिका कुरा हुँदैन।
धन्यवाद।